शेरे ले हसाउँछ।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ, शेरे ले हसाउँछ।
शेरे ले हसाउँछ।
उठाउने बेला चाहिँ फिल्ममा नराम्रो प्रोग्राम हुन्छ भन्ने, अहिले दुईजना केटीहरू नचाएर के फिल्ममा नचु भन्ने सोचिरह। त्योभन्दा त अनि फाइट चाहिएन, फिल्ममा फाइट चाहिएन।
फाइट चाहियो।
फाइट चाहियो।
ओए तिमीहरूको गुरु शेरको झगडा पऱ्यो, जाऊ नकुट।
पुरा खतरा मान्छे डेन्जर।
ओइ सोना, तैँले के वर मागिस् नि?
या आजभोलिको जमानामा कसले वर माग्छ? म त गोरु मागेँ, कमसेकम खेत जोत्न त हुन्छ।
ओइ सोना मोना, हेर न, अब हाम्रो यो कलकलाउँदो जोबन पनि ढल्किँदै गइसक्यो। अनि भगवान्ले हाम्रो लागि वर चाहिँ को जोडाइदिएको होला है?
कोही न कोही त खोज्दै होला नि यो हाम्रो यो कलकलाउँदो पैसा सम्हाल्ने मान्छे हाम्रो यो खप्परमा।
ओइ केटी हो, तिमीहरू के टेन्सन लियो भने? तेरो त्यो जगल्टे दाइले, तेरो त्यो दाँत खुरे दाइले, मेरो पागल बाउले खोजिहाल्छ नि, केलाई टेन्सन यार?
वर त बोल्छेस् फ्याउरी,
ए
तिमीहरू तिनजनाको लागि मैले छुटाएको वर भनेको शेरे हो।
ओइ भगवान त बोलो।
ओइ बोल्यो भन्छेस्, बोल्नु भयो भन्न भगवान्लाई।
अरे यो कलियुगमा नि भगवान बोल्छन् र?
म भगवान हुँ, भगवानले जे पनि गर्न सक्छ भन्ने थाहा छैन? तिमीहरू तिनजनालाई मैले यो धरतीमा पठाएको मान्छे भने शेरे नै हो। शेरेलाई छोड्यौ भने तिमीहरूलाई ठुलो पाप लाग्छ। स्याउ स्याउ किरा परेर मर्लौ, त्यो पनि ठाउँमा। तिमीहरूको जोडी भने शेरे नै हो।
होइन भगवान, अनि यो संसारमा अरू केटै नभए चाहिँ हामी तिनटीलाई एउटा शेरे किन पठाइदिएको त?
ओइ फ्याउरी, त किन च्याउ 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 गरिराखी? तँलाई हात, त्यसलाई खुट्टा, मलाई टाउको नि।
चुप लाग त चाहिँ, हात खुट्टा टाउको पनि बाँडेर कसैले लिन्छ कि क्या हो?
हेर न यिनीहरूको फेरि कसरी कराउँछन्। ठिकै छ त, त टाउकोले त खुट्टाले, अरू सबै मैले लिन्छु।
पर्दा नबोल, मेरो अर्को साथी भगवान कृष्ण चिन्छ होला नि तिमीहरूले। कृष्णको त 1600वटा गोपिनी थियो भने तिमीहरू तिनजनाको एउटा शेरे भएर के फरक पर्छ? शेरालाई छोड्ने होइन तिमीहरूले।
हुन्छ भगवान, अब तपाईँले चाहिँ हाम्रो भाग्यमा त्यस्तै लेखेर पठाइदिनु छ भने अब हामीलाई त्यो पनि स्वीकार छ।
मलाई पनि स्वीकार छ भगवान, सधैँ त्यो बोका हेरेर बस्नुभन्दा त बरु सौदासँगै भयो भने शेरेसँगै बस्छु भगवान।
हुन्छ भगवान हुन्छ, यो गोपिनी बन्छे, यो मीरा बन्छे, म चाहिँ राधा बन्छु भगवान।
त जेठी बन, त माइली बन, म चाहिँ कान्छी बन्छु।
सबैभन्दा
जे बने नि म चाहिँ राधै बन्ने हो।
हेर केटी हो, त्यो शेरेलाई बिहान बिहान सुना गएर 21 चप्प खाने, दिउँसो गएर मोना गएर खाने, बेलुका गएर निदा गएर खाने, औषधि खाँदै जस्तो बिहान दिउँसो बेलुका च्याट्ट लाएर शेरेको ख्याल राख्ने। अनि त्यो शेरे बाहेक तिमीहरूको कोही पनि छैन, त्यति कुरा याद राख। शेरेलाई दुःख दिस् भने तिमीहरूले धेरै दुःख पाउँछौ।
तैँले सात गाउँ त घुमाइस् घुमाइस्, आफ्नै गर्लफ्रेन्डहरूलाई घुमाउन आँटेको। आइज तँलाई
मेरो घरमा एउटा काम याद आयो, म जान्छु कि।
तँ धेरै बढी नहो, कतिले कृष्ण अरे मिलेर बस्नु पर्छ अरे, कतिले के के भन्छ भन्छ त, भगवान बनेर हामीलाई उल्लु बनाएको तैँले।
जिस्केको के
शेरे, यिनीहरूले त थाहा छैन, तर म त तँलाई साँचो माया गर्थेँ।
हो र?
मसँग किन यस्तो खेल खेलेको शेरे? अब जति झुक्काउने झुक्काइस्, कहिले भगवान बनेर कहिले शेरे भनेर, अब त म तँलाई कहाँ छोड्छु र?
एकजनाले मात्र हो र, हामी तिनटीले तँलाई कति चोखो माया गर्थ्यौँ होइन?
हो र?
तँलाई माया पचेन हाम्रो।
ललिपप भन्ने मैले
तँलाई म र मैले त्यो घरमा भनेको बोकाले जुन घाँस खा भन्यो त्यही खान्थ्यो।
तँलाई त
मैले तँलाई त्यति माया गरेँ, तर तँलाई कहिल्यै सुध्रेन छैन।
यति जिस्नु नपाउने त भने
भगवान बनेर जिस्किने हामीसँग।
जिस्किस, धेरै जिस्किस त हामीसँग, अब हामीले तँलाई जिस्काउँछौँ।
हिँड्छ बरु।
मान्छेले आइज जनावर जस्तो अनुहार हेर्न कस्तो भक्कु पाउरोटी।
घर नआइज, जङ्गलतिर गएर बस।
यति जिस्दा नि
शेर दाइ, तपाईँलाई त पिटेर गएछ।
ए यिनीहरूले हो।
कुरा के भने नि, धेरै दिन भयो म घर छोडेको। अब यहाँ तेरो छोराको अन्याय अत्याचार पनि मैले देख्न सकिनँ। हेर, यो सोझो शेरेलाई त्यो गाउँमा पुर्याउनु पर्यो, त्यहाँको चण्डाल शेरेलाई यो गाउँमा ल्याउनु पर्यो, बुझिस्?
हो, यो कुरा चाहिँ तैँले ठिक भनिस्, किनभने त्यहाँ त मेरो बाउ छ, आमा छ, बुढी छ, अनि छोरीहरू दुईटा छन्।
हो हो छ अनि हो त
तिनीहरूले माया पनि दिन्छ। यो शेरेलाई मायाको खाँचो छ, तिनीहरूले माया दिन्छ।
हो।
त्यो चण्डाल शेरेलाई यहाँ ल्याउँ, किनभने यहाँका मामाहरूलाई लातको खाँचो छ, त्यसले लात दिन्छ। ल हो किन भन् त?
ए त्यसको त चिन्तै गर्न पर्ने। त्यो चण्डाललाई यहाँ ल्याएपछि यसका मामा माइजू कराक कुरुक पारेर चुई चुई पारिदिइहाल्छ नि यसले।
कहिलेकाहीँ त अचम्म लाग्छ भले मलाई त, किन भन्न, भगवान्ले नि के गर्छ, छोरा त दुइटै मेरो हो नि, तर यहाँकोलाई त्यहाँ जन्माउनु पर्ने, त्यहाँकोलाई यहाँ जन्माउनु पर्ने, यो भगवान्ले उल्टो पाल्टो गर्दैछ।
अनि
अब हामीले चाहिँ यसलाई सही ठाउँमा ल्याइदिनु पर्यो, हो किन भन् त?
अदल बदल गरेपछि चुई चुई पार्ने काम सेरेको।
त्यही भएर भन्छु, छेपारो होइन, गोही हुँ म, 42वटा स्वास्नीको पोही हुँ म। अब त्यो स्वास्नीको सन्तानले यो स्वास्नीको सन्तानलाई कसरी ठिक लाउँछ हामीले हेर्नुपर्छ। तँ चाहिँ यो शेरेलाई यहाँको शेरेलाई लिएर जा, किनभने तेरो छोरी पनि बोको खोजिरहेछ, त्यो शेरे मान्दैन, यो खतरा बोको छ, हो किन भन् त?
अब त्यो चण्डाल बोकोलाई यता ल्याउनु पर्यो, सोझो बोकोलाई ट्याक्क ल्याएर छोडिदिनु पर्यो। अनि छोरीले मुनि मुनि म्या गरिहाल्छ नि चुची पारेर।
हो, यो चाहिँ ठिक भयो।
ल
अब जाउँ, तैँले शेरेलाई यहाँको शेरेलाई लाने काम र उताको ल्याउने काम तैँले गर है त।
हेलो नमस्कार।
के हो यहाँ के बस्या?
अब शेरे दाइलाई तपाईँ चाहिँ लगेर कता जानु, गाउँतिर जानु लाग्नु भयो हो?
अब गाउँतिर होइन, शेरेलाई म यहाँ अलिकति उपचार गर्नु पर्यो। ल ल ल ल आएर भाइ, ल ल ल ल ल।
हस् हजुर, हस् हस् हस्।
हामी कहाँ जाने हो?
हामी अब तेरो अर्को घर जाने, ठुलो बाबुको घर भने जस्तै हो क्या।
को को छ त्यहाँ? हो
त्यहाँ हजुरआमा पनि छ, हजुरबाबु पनि छ, दिदी बहिनी दाजुभाइ सबै छन्।
आहा हो र,
अब त्यहाँ चुइचुइ पारेर त रमाएर बस्नुपर्छ, बुझिस्?
हुन्छ। तपाईँ छोरी छ भने होइन?
त्यहाँ मेरो छोरी त छ नि, मेरो छोरी भएर के गर्नु, तेरो अर्को दाइ छ त्यहाँ बोको जस्तो।
हो र,
मेरो छोरीलाई नि बोको मनपर्ने, त्यहाँ पनि बोको बोको गनाउने छ एउटा चुइचुइ पारेर शेरे नै छ त्यहाँ।
हो र,
अब त्यो शेरे, अब म त्यो शेरेलाई कहाँ पुऱ्याउँछु भन्ने कुरा मजा हुन्छ। तँ चाहिँ त्यहाँ गएर बस्ने, त्यो मेरै छोरीसँग यसो फकाइ फुलाइ गरेर
हस्। उता हजुरबा हजुरआमा पनि छ हो।
सबै छ चुइचुइ पारेर तँलाई माया गर्ने ठाउँमा लान लाग्यो के, सबै छ सबै छ।
हाम्रो घर कहिले आउँछ?
अब आइपुग्नै लाग्यो, अलिक तल छ।
हो र, म त हिँड्दा हिँड्दा थाकिसकेँ।
ए नगर, चुइचुइ पारेर आइपुग्यो अब।
ओ त को हो त्यो कोट लाउने मान्छे?
ए ए ल हेरे, तेरै सन्तान हो दाजुभाइ हो तिमीहरू। देखिस् चुइचुइ पारेर।
त्यसो अनुहार त मसँग मिल्दो रहेछ।
ल अब छपारो होइन म, गोही हुँ म, 42वटा स्वास्नीको पोइ हुँ म भनेर सुनाएन तेरो बाउले। हो, अब 42वटा स्वास्नी कता कता छन् थाहा छैन, तिमीहरू दुईजनाको ठ्याक्क अनुहार। अब बाउकै बिउ भएपछि एउटै हुँदैन अनुहार। ए
त्यो मेरो भाइजी दाइ
दाजुभाइ हो, खोइ दाइ भाइ म अनि छुट्याउन गाह्रो भइसक्यो यहाँ। के छ तेरो हालखबर?
हो। बलि काका के छ हालखबर? मेरो बा खै त?
चुई चुई पारेर आरामै।
सुपर राम्रो, म त के राम्रो छु र हो, मेरो बोली झन् राम्रो। टुङ टुङ ढिस ढ्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर।
ल अब शेरे शेरे दाजुभाइको भेट भइगयो हेर। अब यहाँ कुरा के छ भने नि चुई चुई पारेर अब यो दलचौकीको शेरे चाहिँ लमजुङतिर जान पर्यो। अब मसँग आएको यो लमजुङे शेरे चाहिँ यही गाउँमा रमाएर बस्नु पर्यो। कुरा बुझिस्? चुई चुई पारेर।
लमजुङ जाने रे किन?
त्यही त तेरो बाउ उतै छ, म चाहिँ आएँ। यहाँ आउनुको कारण दुईटा छ। एउटा यो शेरेलाई यता लिएर आउने, तँसँग भेटाएर कुराकानी गरेर तँलाई उता पठाइदिने, यसलाई यहीँ राख्ने। अर्को कारण चाहिँ के भने त्यो मेरो छोरी मोनाले अब के गरी कसो गरी मलाई थाहा छैन, अब अस्ति पनि एउटा शेरे त मोराले चपाइदिइहालिस् बोको, अनि त्यही भएर अर्को बोको ल्याइदिएको थिएँ। त्यो बोकोलाई राम्रो हेरविचार गरी कि गरिन भनेर हेर्न आएको क्या म।
के को बोका हुनु काका, तपाईँको छोरीले त बोकाभन्दा बढी मलाई चराएर बस्छ।
कस्ती कस्ती रहेछ भनेपछि त मेरो छोरीसँग यहाँ यो गाउँमा चर्ती कला गरेर बसिरहेछस् होइन, चुइचुइ पारेर?
पुरा कथा के हो मलाई सर्र भन्नु त। ए कुरा त्यस्तो?
ल चुइचुइ पारेर अब त लमजुङ जाने व्यवस्था गर। अब त्यसको ठेगाना म तँलाई दिइहाल्छु नि अहिले, टेन्सनै नलिन। ल शेरे कुरा बुझिस् होला नि, अब त आजै लमजुङ जा। अब यो शेरेलाई नि तेरो घर देखाइदिए, यो घर जान्छ, म चाहिँ आफ्नै घरतिर हिँडेँ चुइचुइ पारेर। तर के गर्नु अब हेर, आफूलाई पनि यो चिन्तै छ। मलाई चिन्ता भनेको एउटा त्यो छोरी र बुवाको, अरू केही चिन्ता छैन। म त बिन्दास पाराको मान्छे हो नि त्यो चुइचुइ पारेर। ल हिँड्यो है त।
टुङ टुङ ढिस ढ्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर। अब यो शेरे हिँड्यो लमजुङ। ओइ त घर जा। घर कहाँनिर छ? घर यहाँबाट सिधा जा।
लङ्गडा सुन, यहाँ जिन्दगीमा नि बल्ल बल्ल बाइक चढ्न पाएको छ होइन, त्यही पनि शेर दाइ नभएको बेला। अब यहाँ सुन, यहाँ पछाडि सोना मोना र नितालाई चढाएर हुँदाखेरि कस्तो अनुभव हुन्छ एक त अनुभव गर त ल।
चुप लाग। मुला शेर दाइ को हाम्रो दाइ होइन? अनि दाइ भएपछि शेर दाइ दाइ भएपछि भाउजू भएन निताहरू? कस्तो भाउजूले ल्याएर पछाडि चढाउनु कुरा गर्छ यार। ए नतु त्यो काली कुकुर ल्याएर पछाडि चढाइदिएन यसको।
त्यही त शेरे दाइले थाहा पाउनु, तेरो यो जगल्टा सगल्टा लुछेर यो चम्चा निकालेर फ्याँकिदिनुहुन्छ भने थाहा पाउँछस्।
एकडा हो, ऊ त्यो शेरे दाइ होइन, हेर त।
ए केटा, शेरे दाइ त पुरै त फिल्मको हिरोको जस्तो त एकदम गाउँले गेटअपको लाएर आएछ नि त आज चम्चा घुमाएर।
हे तेरी, त्यो दयाङ राईले कुन चाहिँ फिल्ममा लाएको जस्तो टोपी पो लाएर आइरहेछन्। एप्पा
चुप लाग। त्यो म त साह्रै सप्रेस बद्रीमा छ नि हिरो, ओ जयकिसन बस्ने जस्तो देखिरहेको छु मैले, हो कि नि भन्दा?
मलाई पनि त्यस्तै लागिरहेछ। अब हामी पनि हिरो खेल्न पाइन्छ कि क्या हो?
पाइन्छ पाइन्छ, साइड हिरो त कन्फर्म हो।
घर बालाजु माथि हो नि रेशम, साइली र माइलीको ताती, एउटीले त आउँछु भन्ती, त्यसले पनि ढाँटी।
ए अहिले गएर नाच्छु ल, शेरे दाइ उठा गएर नाच्छ। शेरे दाइ जिन्दाबाद, शेरे दाइ जिन्दाबाद, शेरे दाइ जिन्दाबाद, शेरे दाइ शेरे दाइ शेरे दाइ शेरे दाइ शेरे दाइ
जिन्दाबाद, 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 जिन्दाबाद।
शेरे दाइ
सुपारी चारो, म त के राम्रो छु र हो, मेरो बोली झन् राम्रो।
ए शेरे दाइ ट्याङ ट्याङ टुन टुटुन टुस, मान्छे खतरा बोली डेन्जर भन्नु न चम्चा घुमाएर।
होइन सुपारी चारो, म त के राम्रो छु र हो, मेरो बोली झन् राम्रो।
पहिला तपाईँ कोट प्यान्ट सर्ट पनि हट्टकट हुन्छ, अझ त फेरि दौरा सुरुवाल छ त शेरे दाइ।
यो यस्तो यो के गर्नु भएको दाइ? यो
जाडो हुन्छ नि त।
त्यही त, यो टोपी चाहिँ किन लाउनु भयो?
जाडो भएर।
ए शेरे दाइ केही टाइम हराउनु भएको छ, एक्टरै भएर आउनु भएको छ ल।
खतरा छ
मलाई चिनेछ मलाई।
कस्तो खतरा एक्टिङ गरेर ल, हामीलाई चिनेछ र ए ल, बोक, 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 बोक,
हाम्रो शेरे दाइले
जिन्दाबाद।
शेरे दाइ